पालिको फिफा वर्ल्ड कप भनेको मेस्सीले जित्ने चान्स ज्यादा छ, अर्जेन्टिनाले जित्ने चान्स ज्यादा छ। किनकि अर्जेन्टिना भनेको मेष राशि, मेष राशि भएको अधिपति मङ्गल, मङ्गल यो सालको मन्त्री ग्रह हैन। र मेस्सीको तपाईँको 10 नम्बर, 10 भनेको 1 + 0 1 1 भयो, 1 भनेको सूर्य, सूर्य जस्तो प्रकाशिलो सर्वत्र छाउने। र 1लाई अब राशिको अन्तर हेर्ने भने मङ्गल पनि हुन्छ। त्यसले गर्दाखेरि यो साल चाहिँ ज्यादा चान्स छ र एक्सपेक्ट गरेको भन्दा पनि राम्रो मेस्सीले खेल्छन् यो सालमा, किनकि ठ्याक्क मिलेको छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ राशिको अन्तर्गत भन्दैछु है मैले। त्यसले यो साल मेस्सीको लागि एकदमै राम्रो छ। त्यसैले यो टिमको लागि म शुभकामना पनि दिन्छु र म मेस्सीको फ्यान पनि हो पहिलेबाटै। र जसरी मैले ब्याक टु ब्याक जित्ने चान्स ज्यादा छ आरसिबीले भनेको थिएँ, आरसिबीले जित्यो होइन, राशिको अन्तर्गत भनेको थिएँ। त्यस्तै यसपालि पनि ब्याक टु ब्याक 2022मा पनि अर्जेन्टिनाले जितेको, यस साल पनि अर्जेन्टिनाले जित्ने ब्याक टु ब्याक राम्रो छ। र अर्जेन्टिनाको निकै राम्रो चान्स छ यसपालिको विश्वकप जित्ने भनेर अस्ति पनि भनिरहेको थिएँ। किन भनेको थिएँ, अर्जेन्टिना भनेको मेष राशि, अ भनेको मेष राशि, मेष राशिको अधिपति मङ्गल, मङ्गल भनेको यो सालको मन्त्री ग्रह र अर्जेन्टिनाको क्याप्टेन भनेको मेस्सी, लियोन मेस्सी होइन। र त्यो लीको शब्द भनेको पनि मेष राशि, मेष राशि भनेको के आउँछ फेरि मन्त्री आउँछ। अनि मेस्सीको अनुसार हेर्दाखेरि सिंह राशि, सिंह राशि भनेको के आउँछ, सिंह राशिको अधिपति सूर्य, सूर्य यो सालको राजा बृहस्पति र मन्त्री मङ्गलसँग पनि मित्र भाव छ। त्यसैले गर्दाखेरि यो साल हाई लेभलमा छ जित्ने चान्स। र मेस्सीको अङ्क यानि कि जर्सी नम्बर 10 हो, 10 भनेको 1 + 0 = 1। त्यसैले 1 भनेको मूलाङ्कको अनुसार, न्युमेरिकल एस्ट्रोलोजीको अनुसार 1 भनेको सूर्य हो, सूर्य भनेको मेष राशि के अरे सूर्य भनेको तपाईँको बृहस्पति राजासँग पनि मित्र, मन्त्रीसँग पनि मित्र भएको कारणले यसपालि जित्ने चान्स ज्यादा छ, हाई छ भनेर भनिरहेको छु है त। राधेश, जय जय श्री राधेश। म वर्ल्ड कप फिफाको भविष्यवाणीतर्फ जाँदैछु। हिजोको गेममा पहिले म प्रवेश गर्छु। हिजोको गेममा अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको म्याच थियो, गेम थियो र धेरैजनाले प्रश्न सोध्नु भएको थियो, मैले जवाफ दिएको थिएँ। के भनेर जवाफ दिएको थिएँ भन्दा अर्जेन्टिनाले हार्छ भनेर अहिलेसम्म मैले प्रेडिक्सन गरेको छैन। युट्युबको भिडियोमा हेर्नुहोला, युट्युबमा पनि भनेको छु, फाइनल जित्ने खालको योग छ राशि कुण्डलीको आधारमा, त्यो पनि म यहाँ राखिदिउँला अहिले होइन। तर हिजोको गेममा चाहिँ इङ्ल्यान्डसँगको गेममा चाहिँ एकदमै धरपकड छ, जित्नलाई एकदमै मुस्किल छ। 99.999% जित्न नसक्ने खालको योग छ। कसैले पर्सेन्टको आधारमा सोध्नुभयो भने कति पर्सेन्ट दिनुहुन्छ भन्दा 99.99% नराम्रो छ। तर पनि पेनाल्टी सुट आउटमा गयो भने 90 मिनट थपिएपछि उता गएपछि खेललाई बराबरीको कन्डिसनमा राखेर 90 मिनटपछि उता गएपछि अथवा एक्स्ट्रा टाइम थपिसकेपछि जित्छ, अर्जेन्टिनाको पक्षमा आउँछ। जुन 99.99% इङ्ल्यान्डको थियो भने अब अर्जेन्टिनाको आउँछ भनेर हिजो बकाइदा भिडियोमा भनेको छ। त्यो भिडियोको क्लिपहरू काटेर राखिदिन्छु। सयमा कति पर्सेन्ट दिनुहुन्छ भन्दाखेरि 99% अर्जेन्टिना बाहिरिने सक्ने योग छ। तर पनि खेल बराबरीमा गइदियो भने, गोल बराबरी भयो भने अथवा तपाईँको इक्वलिटीमा पुग्यो भने, पेनाल्टीको मार्गमा पुग्यो प्रवेश गर्यो भने चाहिँ अर्जेन्टिनाले जित्ने चान्स धेरै हुन्छ। 90 मिनट पार भइसकेपछि जस्तै थप टाइमहरू अथवा 90 मिनटपछि पुनः गेम खेल्छ नि, सुन्नुभयो नि हो। अनि मैले के भनेको थिएँ भन्नुहुन्छ भने अझै अर्जेन्टिना भर्सेस इजिप्टको जस्तै खेल हुनेछ, यो पनि राखिदिन्छु। किनकि बराबरी खेल 2 गोल लगाइसकेको थियो इजिप्टले, तर पछि बराबरीको कन्डिसनमा आएर 90 मिनट प्लस भएपछि 92 मिनटमा गोल हानेको छ, त्यसरी जितेको छ। त्यस कारणले गर्दाखेरि हिजोको प्रेडिक्सन गर्दाखेरि एकदमै मुस्किल थियो। त्यसैले मैले हिजोको प्रेडिक्सन यसरी गरेको थिएँ। जस्तै अस्ति नै गर्दाखेरि गेम कसरी चेन्जिङ हुन्छ भन्दाखेरि गेम चेन्जिङको बारेमा पनि मैले राखेको थिएँ इङ्ल्यान्ड भर्सेस नर्वेको बारेमा। 4:15 पछि गेम चेन्जिङ हुन्छ।
त्यो प्रेडिक्सन गर्न अप्ठ्यारो भएको कारणले चेन्जिङ हुन्छ। त्यो चेन्जिङ पछि चाहिँ इङ्ल्यान्डले अगाडि लिन्छ र इङ्ल्यान्डको जित हुन्छ भने जस्तै हिजो पनि मैले त्यही भनेको थिएँ। एट टाइम भयो भने प्लस थपिसकेपछि 90 मिनट पार भइसकेपछि अथवा पेनाल्टी सुट आउटमा गएपछि एक्स्ट्रा टाइम थपिसकेपछि अर्जेन्टिनाको पक्ष 99.999%मा छ। परिपक्का भिडियोमा भनेको छु, त्यो ध्यान दिएर भिडियो सुन्नु होला, म यहाँ एडिट गरेर पनि राखिदिन्छु है। 90 मिनट पार भइसकेपछि जस्तै थप टाइमहरू अथवा 90 मिनटपछि पुनः गेम खेल्छ नि, जस्तै अस्ति खेल्दा पनि जितो होइन, त्यसरी नै अगाडिको टाइमहरू थपियो भने अथवा पेनाल्टी पऱ्यो भने चान्स ज्यादा हुन्छ अर्जेन्टिनाको। त्यसैले म अर्जेन्टिनाको समर्थक हो। अहिलेसम्म बराबरीको कन्डिसनबाट पेनाल्टीमा गयो भने टाइमहरू थपियो भने जित्ने चान्स हाई लेभल हुन्छ फेरि अर्जेन्टिनाको। ठिक विपरीत हुन्छ। जसरी अघि 99% इङ्ल्यान्डतर्फ गइसकेको गेम अब कसले जित्ने भयो, अर्जेन्टिनाले जित्ने भयो। जसरी इजिप्टले 2 गोल लगाइसकेपछि अर्जेन्टिनाले लगायो नि, त्यस्तो गेम पल्टाइदिन सक्ने खेल बन्छ। र मैले युट्युबको भिडियोमा पनि राशिको आधारमा पहिले नै भविष्यवाणी गर्दा अर्जेन्टिनाले यो साल 2026मा विश्वकप जित्ने सक्ने योग छ र जित्न सक्ने खालको योग छ राशिको आधारबाट। जसरी आरसिबीले ब्याक टु ब्याक आइपिएल जित्छ भनेको थिएँ र त्यस्तै झैँ अर्जेन्टिनाले पनि ब्याक टु ब्याक जित्ने खालको योग छ राशिको आधारमा, किनकि मेस्सीको एकदमै राम्रो छ 2026, यो कुरा पहिले नै भनेको थिएँ। र फ्रान्सको पनि एम्बापेको हेर्ने हो भने उनले पनि चान्स एकदमै राम्रो छ, गोल्डेन बुट होस् अथवा तपाईँको वर्ल्ड कप जित्ने दावेदारमा छन्, तर वर्ल्ड कप जित्दैन भनेर मैले पहिले नै भनेको थिएँ नर्वेको गेम हुँदा, त्यो पनि राखिदिन्छु।
जय जय श्री राधेश्याम गुरु, आज नर्वे र फ्रान्समा कसले जित्छ भनेर धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, भनिरहनु भएको थियो। यसपालिको वर्ल्ड कप त फ्रान्सले जित्ने चान्सेस छैन, त्यही पनि आजको गेम चाहिँ ढुक्कसँगले फ्रान्सले जित्छ।
त्यसैले गर्दाखेरि कुनै कुनै चिज चाहिँ प्रेडिक्सन गर्न एकदमै गाह्रो भएको कारणले गर्दाखेरि टाइमलाई, किनकि ठ्याक्क 12:30 बजेको गेम हुँदाखेरि कस्तो हुन्छ भन्नुहुन्छ भने अर्को कुण्डली चेन्ज हुन्छ क्या, तपाईँको लग्न चेन्ज हुन्छ। त्यो लग्नमा पनि दुइटैको फेभर थियो भने, जस्तै अर्जेन्टिनाको पनि अगाडि फेभर थियो र पछाडि लग्न चेन्ज हुँदा पनि अर्जेन्टिनाकै राम्रो दाउ थियो भने अर्जेन्टिनाले जित्छ ढुक्क ढुक्क भनिदिन्थ्यो। तर यो आजको गेममा कस्तो थियो भन्नुहुन्छ भने अर्जेन्टिनाको सुरुवातमा राम्रो छँदै थिएन, अर्जेन्टिना हार्ने लगभग लगभग 99.99% थियो, मैले त्यो पहिले नै भनिसकेँ। तर एक्स्ट्रा टाइम थपिसकेपछि 90 मिनट प्लस भइसकेपछि त्यसपछि जित्ने योग थियो अथवा पेनाल्टी सुट आउटमा गएपछि जित्छ भनेर बकाइदा भनेको थिएँ। यसमा के रोइलो गर्नु पर्यो? त्यसैले गर्दा प्रेडिक्सन गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। मैले चाहिँ टाइम पनि खुलाएर प्रेडिक्सन गर्न खोजेको थिएँ यसको, अस्ति नै जस्तै नर्वे र इङ्ल्यान्डको प्रेडिक्सन गर्दाखेरि हो यस्तो हुन्छ, कसले जित्छ भन्ने कुरा समभावमा आइसकेपछि अगाडिको लग्नले तपाईँको इङ्ल्यान्डले जित्छ भनौँ, तर पछाडिको लग्नले चाहिँ अर्जेन्टिनाले जित्छ भनौँ। यो कन्डिसनमा चाहिँ यो टाइम पछि है, यो समयपछि चाहिँ जित्छ अर्जेन्टिनाले, तर समय एकदम कम भएको हुन्छ त्यतिखेर, कम्ती पनि 10-15 मिनटको खेल बाँकी रहन्छ। 10-15 मिनटको खेलमा बराबरीको कन्डिसनमा थियो अथवा एक गोलको अगाडि पछाडि गए पनि एक गोल त बराबरी गर्न सकिहाल्छ र त्यसपछि थप टाइममा 90 मिनट प्लस भइसकेपछि अर्जेन्टिनाले जित्छ अथवा त्यसपछि अझै टाइम थपेर खेल्यो भने अर्जेन्टिनाले जित्छ अथवा पेनाल्टी सुट आउटमा हो भने अर्जेन्टिनाले जित्छ। है, यसरी प्रेडिक्सन गरेको थिएँ है। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको भिड भनेको यही हो। यो नर्वेको कन्डिसनमा पनि यही थियो, नर्वे र इङ्ल्यान्डको कन्डिसनमा मैले यसरी नै प्रेडिक्सन गरेको थिएँ। त्यो भिडियो पनि तपाईँहरूलाई म यहाँ राखिदिन्छु। 4 बजे लग्न चेन्ज हुन्छ, त्यो लग्न चेन्ज हुँदा मिथुन लग्न बन्छ र त्यो समय एकदम फेभरेट भनेको इङ्ल्यान्डको लागि छ, त्यसैले इङ्ल्यान्डले जित्ने चान्स धेरै हाई लेभलमा छ जुन नर्वे भर्सेस इङ्ल्यान्डको गेममा। मैले केवल राशिको अन्तर्गत भन्दैछु, भविष्यवाणी सबै बायोडाटाहरू निकालेर भनेको छैन, राशिको अन्तर्गत कसले जित्छ भन्दाखेरि नर्वे भर्सेस इङ्ल्यान्डको गेममा इङ्ल्यान्डले जित्ने खालको योग छ र इङ्ल्यान्डले जित्छ र अर्जेन्टिनाको वर्ल्ड कप जित्ने खालको योग छ।
यसपालिको फिफा वर्ल्ड कप भनेको मेस्सीले जित्ने चान्स ज्यादा छ, अर्जेन्टिनाले जित्ने चान्स ज्यादा छ, किनकि अर्जेन्टिना भनेको मेष राशि, मेष राशि भएको अधिपति मङ्गल, मङ्गल यो सालको मन्त्री ग्रह हैन। र मेस्सीको तपाईँको 10 नम्बर, 10 भनेको 1 + 0 1 1 भयो, 1 भनेको सूर्य, सूर्य जस्तो प्रकाशिलो सर्वत्र छाउने। र 1लाई अब राशिको अन्तर हेर्ने भने मङ्गल पनि हुन्छ। त्यसले गर्दाखेरि यो साल चाहिँ ज्यादा चान्स र एक्सपेक्ट गरेको भन्दा पनि राम्रो मेस्सीले खेल्छन् यो सालमा, किनकि ठ्याक्क मिलेको छ क्या। त्यसले गर्दाखेरि यो चाहिँ राशिको अन्तर्गत भन्दैछु है मैले। त्यसले यो साल मेस्सीको लागि एकदमै राम्रो छ। त्यसैले यो टिमको लागि म शुभकामना पनि दिन्छु र म मेस्सीको फ्यान पनि हो पहिलेबाटै। र जसरी मैले ब्याक टु ब्याक जित्ने चान्स ज्यादा छ आरसिबीले भनेको थिएँ, आरसिबीले जित्यो होइन, राशिको अन्तर्गत भनेको थिएँ। त्यस्तै यसपालि पनि ब्याक टु ब्याक 2022मा पनि अर्जेन्टिनाले जितेको, यस साल पनि अर्जेन्टिनाले जित्ने ब्याक टु ब्याक राम्रो छ।
र तपाईँको राशिको अनुसार भन्दैछु मैले पहिले नैबाट, किनकि यो कुण्डलीमा सबै ग्रहहरूलाई प्लेसमेन्ट हेर्नुपर्ने हुन्छ, कतिजना खेलेका छन्, कुन कुन स्थानबाट खेलेका छन्, मिडफिल्डर को छ, तपाईँको स्ट्राइकर को छ, सबै हेर्नुपर्ने हुन्छ। तर मेदिनी कुण्डलीको अनुसार जसरी मैले राजनीतिको प्रेडिक्सन गर्दाखेरि मेदिनी कुण्डलीलाई मुख्य आधार बनाएर हेर्छु, त्यस्तै चाहिँ यो कुण्डलीलाई पनि मेदिनीको सूत्रबाट मैले हेरेर प्रेडिक्सन गरिरहेको छु है त। ल, जय जय श्री राधेश्याम।